एउटा यस्तो व्यक्ति जसले आफ्ना सम्पूर्ण परिवारका सदस्यहरूलाई गुमाएको थियो र पनि उसलाई आफू बाँच्नको लागि हर समय काम गरिरहनु पर्दथ्यो। मतलब यदि ऊ काम गर्न नसक्ने या कमजोर जस्तो देखिन्थ्यो भने उसलाई मारिन्थ्यो। यदि तपाईँ यस्तो ठाउँमा हुनुहुन्छ जहाँ हर समय मृत्यु घुमिरहेको हुन्छ र त्यहाँ रहेका मानिसहरूलाई पशुसरह व्यवहार गरिन्छ, ती मानिसहरू कि त खानाको कमीले मर्थे कि त त्यहाँ रहेको विषालु ग्यासको कारणले। जब कसैले तपाईँबाट तपाईँको काम, तपाईँको परिवार, तपाईँको फ्रिडम र तपाईँको पहिचानलाई खोज्छ र हरेक समय तपाईँको वरिपरि मृत्यु घुमिरहेको हुन्छ भने तपाईँले जिन्दगीसँग के नै उम्मेद लगाउन सक्नुहुन्छ र? तपाईँलाई लाग्न सक्छ कि यी सब कुरा काल्पनिक हुन् भनेर, तर होइन। भिक्टर फ्र्याङ्कलले आफूले भोगेका यी सम्पूर्ण अनुभवहरू आफ्नो बुक म्यान सर्च फर मिनिङमा लेख्नुभएको छ र यही लेखेको कुरालाई मैले समरी बनाएर तपाईँको माझ प्रस्तुत गरेको छु, जहाँ मैले भिक्टर फ्र्याङ्कलले भोगेका सम्पूर्ण अनुभवहरू बताउँछु। यो भिडियो सम्पूर्णतः जीवनको मिनिङ सम्बन्धी हुनेछ, जसलाई ती व्यक्तिले लेखेका थिए जसको वरिपरि मृत्यु घुमिरहेको हुन्थ्यो र उनलाई कतिखेर ग्यास च्याम्बरमा लगी जिउँदै जलाएर मारिन्यो भन्ने थाहा थिएन, तापनि उनले आफ्नो जीवनलाई मिनिङ दिएका थिए। So let's get started. Victor फ्र्याङ्कललाई एउटा यस्तो जेलमा बन्द गरिएको थियो जहाँ हरेक दिन निर्दोष मानिसहरूलाई मारिन्थ्यो। तर जस्तो भए पनि फ्र्याङ्कलले कहिले हार मान्नु भएन, किनकि उहाँलाई आफ्नो जीवनको वाइ थाहा थियो। वाइ मतलब पर्पोज। जुन व्यक्तिको लाइफमा मिनिङ या रेस्पोन्सिबिलिटी हुन्छ, उसले लाइफमा आउने हरेक समस्याहरूलाई झेल्न सक्छ। यो कहानी एउटा आम कैदीको हरेक दिनको गतिविधिको बारेमा हो। यो कहानी ती व्यक्तिहरूको हो जसले सबै कुरा गुमाएका थिए। हो, यो तिनै पहिचान गुमाएका कैदीहरूको कहानी हो जसको पहिचान थियो त केवल नम्बर। 1942तिर कन्स्ट्रक्सन क्याम्पमा भिक्टर फ्र्याङ्कलसहित विभिन्न मानिसहरूलाई कैदीको रूपमा राखिएको थियो। कन्स्ट्रक्सन क्याम्पमा राखिएका फ्र्याङ्कलसहित हरेक मानिसहरूलाई लाइनमा लगाइयो र तिनीहरू कतिको स्वस्थ र कमजोर छन् यहीको आधारमा ती कैदीहरूलाई लेफ्ट या राइटमा पठाइन्थ्यो। राइटमा ती कैदीहरूलाई मात्र पठाइन्थ्यो जो हेर्दा हृष्टपुष्ट देखिन्थे र यिनीहरूको उद्देश्य भनेको क्याम्पमा काम गर्नु मात्र थियो। यसैगरी लेफ्टमा ती कैदीहरूलाई मात्र पठाइन्थ्यो जो हेर्दा काम गर्न नसक्ने र कमजोर जस्ता देखिन्थे र यी लेफ्टमा गएका कैदीहरूलाई मारिन्थ्यो, किनकि यिनीहरू कमजोर थिए, काम गर्न नसक्ने थिए। कैदीहरूलाई छान्दै भिक्टर फ्र्याङ्कलको पालो आयो र उनलाई पठाइयो राइटमा। यसैगरी भिक्टरको एउटा साथीलाई लेफ्टमा जाने अर्डर मिलेको थियो र भिक्टरले पत्ता लगाए कि उनको त्यस साथीलाई त जर्मनहरूले ग्यास च्याम्बरभित्र राखी जिउँदै जलाएका थिए। जुन व्यक्ति कमजोर देखिन्थे उनीहरूलाई क्याम्पको लागि बोझको रूपमा लिने गरिन्थ्यो र उनीहरूको किस्मतमा मृत्यु लेखिन्थ्यो। राइटमा गएका कैदीहरूलाई एक ठाउँमा लगी उनीहरूको शरीरमा रहेका हरेक कपडा उतार्न लगाइयो। त्यसपछि उनीहरूलाई एउटा कोठामा लगी सेभ गरियो। रौँको नाउँमा उनीहरूको टाउकोमा एउटा धर्सो पनि छोडिएको थिएन। फ्र्याङ्कलसहित 8 कैदीहरूलाई 8 फिट एउटा सानो कोठरीमा बस्न लगाइयो। कपडाको नाममा महिनामा एकपटक मात्र ती कैदीहरूलाई परिवर्तन गर्न दिइन्थ्यो। बरु भिखारीले लगाउने कपडा राम्रो हुन्थ्यो होला, तर ती कैदीहरूको कपडा उस्तैको उस्तै। नुहाउन पनि ती कैदीहरूले मुस्किलले पाउँथे। काम गरी गरी ती कैदीहरूको हातमा फोका पनि उठ्दथे, तर दबाईको नाममा उनीहरूले केही पनि पाउँदैनथे। त्यसमाथि क्याम्पमा रहेका गार्डहरूले ती कैदीहरूलाई बिना कारण पिटिरहन्थे। बरु मानिसले बेइज्जत गरेको सहन सक्छ, तर बिना कारण पिटाइ खाइरहँदा उसले आफ्नो आत्मसम्मान गुमाएको अनुभूति गर्छ। बस्नको लागि ती कैदीहरूलाई कोठरी दिइएको थियो र आफ्नो कोठरीमा सबै कैदीहरूले खाने बस्ने सबै कामहरू गर्दथे। यति मात्र होइन, मल समेत उनीहरूले त्यही कोठरीमै गर्ने गर्दथे। उनीहरूको कोठरी नरकभन्दा पनि खत्तम अवस्थामा थियो। कन्सन्ट्रेसन क्याम्पमा हरेक दिन केही कैदीहरू बिरामी भएर मात्र मर्दथे र ऊ मरिसकेपछि जिउँदा रहेका कैदीहरूले उसलाई झम्टन्थे। झम्टन्थे मतलब कसैले त्यस मरेको कैदीको कोट लग्दथे, कसैले जुत्ता त कसैले त्यस मरेको कैदीको बचेको खाना। फ्र्याङ्कलले आफूलाई बिजी राख्नको लागि साना साना कागजका टुक्राहरूमा केही न केही लेखिरहन्थे। जब कसैले तपाईँबाट तपाईँको काम, तपाईँको परिवार, तपाईँको फ्रिडम र तपाईँको पहिचानलाई खोज्छ र यदि हरेक समय तपाईँको वरिपरि मृत्यु घुमिरहेको हुन्छ भने तपाईँले जिन्दगीसँग के र कसरी नै उम्मेद लगाउन सक्नुहुन्छ र? यही अवस्था थियो भिक्टर फ्र्याङ्कलको, तर उनले कहिले हार मानेनन्। हामी सबैलाई थाहा छ भिक्टर फ्र्याङ्कल एक साइकियाट्रिक थिए, तर उनले त्यस कन्सन्ट्रेसन क्याम्पमा एक आम मानिसको रूपमा आफ्नो पहिचान बनाएका थिए। तर पनि आफू त्यही रहेको कारण उनले अरू कैदीहरूलाई एकदम नजिकबाट देखेका थिए र उनीहरूको साइकोलोजिकल रियाक्सनलाई पनि नजिकैबाट बुझेका थिए। फ्र्याङ्कलले यस किताबको मेन्युस्क्रिप्ट त्यही कन्सन्ट्रेसन क्याम्पमा हुँदाखेरि नै लेख्न सुरु गरेका थिए। फ्र्याङ्कलसहित उनका साथीहरूले स्वतन्त्रताको उम्मिद सधैँ लगाइरहन्थे र यहाँबाट निक्लेर जिन्दगी जिउने खवाब सधैँ देखिरहन्थे। जब जिन्दगीमा केही हुँदैन तब आफ्ना प्रियहरूको माया पाउने उम्मिदमा पनि मानिसले आफूलाई जिउँदो राखेको हुन्छ। यसैगरी फ्र्याङ्कलले पनि श्रीमती र परिवारको मायालाई सम्झी आफ्नो जीवनलाई मिनिङ दिएका थिए। तर फ्र्याङ्कललाई त्यति बेला के थाहा थियो र कि उनको बुबा, आमा, भाइ र श्रीमती सबैको मृत्यु भइसकेको छ भन्ने कुरा। भिक्टर फ्र्याङ्कल भन्नुहुन्छ, यो म्याटर गर्दैन कि हामीले लाइफसँग के एक्सपेक्ट गरेका छौँ, तर यो म्याटर गर्छ लाइफले हामीबाट के एक्सपेक्ट गरेको छ। चाहे हाम्रो घर बिग्रोस्, हामीले माया गर्ने मानिसहरू रहून् या नरहून्, या चाहे हाम्रो सबथोक नष्ट नै किन नहोस्, तर पनि हामीले आफू जिउनुको असली मिनिङ खोज्नुपर्दछ। यही त हो लोगोथेरापी भनेको। बिस्तारै समय बित्दै गयो र भिक्टर फ्र्याङ्कलको जिन्दगीप्रतिको उम्मिद एकदम सकारात्मक निस्कियो। मतलब इन्टरनेसनल रेड क्रसले कन्सन्ट्रेसन क्याम्पमा रहेका सम्पूर्ण कैदीहरूलाई स्वतन्त्रता दिलाए। यसैगरी फ्र्याङ्कलले टोटल 3 वर्ष 4वटा फरक फरक कन्सन्ट्रेसन क्याम्पमा बिताई अन्त्यमा स्वतन्त्रताको बाटोतर्फ लम्किए। यत्तिकैमा भिक्टर फ्र्याङ्कलले कन्सन्ट्रेसन क्याम्पमा भोगेका अनुभवहरूको अन्त्य हुन्छ। र अब जानौँ कसरी हामीले आफ्नो जीवनको मिनिङ पत्ता लगाउन सक्छौँ त। यो बुक अनुसार हामीले 3 तरिकाले आफ्नो जीवनको मिनिङ या पर्पोज पत्ता लगाउन सक्छौँ र ती 3 तरिका यी हुन्। पहिलो नम्बरमा रहेको छ केही काम गर्ने या कुनै एक गोल बनाएर त्यसको पछि लाग्ने। जुन कुनै कुरामा पनि तपाईँ प्यासनेट हुनुहुन्छ त्यसलाई आफ्नो जीवनको मिसन बनाउनुहोस्। तर यदि तपाईँलाई आफ्नो प्यासन, हबिज या इन्ट्रेस्ट के हो भन्ने कुरा थाहा छैन भने सिम्पली बाहिर निक्लिनुहोस् र आफ्नो एक्सपिरियन्स र नलेज बढाउनुहोस् या कुनै स्किल सिक्नुहोस् र यस्तो अपर्च्युनिटी खोज्नुहोस् जसले तपाईँका यी एक्सपिरियन्सेस, नलेज र स्किल्सको फाइदा उठाउन सकुन्। जब तपाईँले ती कामहरू मात्र गर्नुहुन्छ जुन काम गर्नको लागि तपाईँ जन्मिनु भएको थियो, त्यति बेला मात्र तपाईँलाई आफ्नो जीवन मिनिङफुल लाग्नेछ। दोस्रो नम्बरमा रहेको छ मेक अ गुड रिलेसनसिप। भिक्टरको अनुसार लभको मिनिङ मात्र लभ गर्नु होइन, अरूको पोटेन्सियललाई रेकग्नाइज गर्ने र उनीहरूलाई हायर पोटेन्सियलसम्म पुर्याउन मद्दत गर्नु हो। हामीले माया गर्ने व्यक्तिहरूको पोटेन्सियल रेकग्नाइज गरेर उनीहरूले लाइफमा के गर्न सक्छन् र के बन्न सक्छन् भनेर यदि हामीले हाम्रो लभड वानहरूलाई सचेत गराउँछौँ र त्यस पोटेन्सियलिटिजलाई उनीहरू परिवर्तन गर्न सक्षम हुन्छन् भने that is true love. यदि तपाईँको जीवनमा मिनिङ छैन भने एउटा यस्तो व्यक्तिलाई खोज्नुहोस् जसलाई तपाईँले केही हदसम्म बेटर गराउन सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ लाइफमा पाइने सफरिङलाई बहादुरी साथ सहने र उसको रेस्पोन्सिबिलिटी लिने। भिक्टर फ्र्याङ्कलले कन्सन्ट्रेसन क्याम्पमा हुने दुःख, पीडा, सफरिङबाट मुक्ति हुनको लागि त्यही कन्सन्ट्रेसन क्याम्पमा साइकोलोजी सम्बन्धी लेक्चर दिएको कल्पना गर्नुहुन्थ्यो, जसको कारण उहाँको पीडा, सफरिङ एकैछिनमा मिनिङले भरिन्थ्यो। जब तपाईँ केही मुस्किलमा पर्नुहुन्छ या केही नराम्रो फिल गर्नुहुन्छ तब तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस् कि कसरी मैले यो सफरिङलाई भ्यालुएबल बनाउन सक्छु त। जिउनुको मतलब हो दुःख या पीडा पाउनु र त्यही दुःख या पीडामा डटिरहनुको मतलब हो त्यस सफरिङमा मिनिङ खोज्नु। यदि लाइफमा कुनै पर्पोज छ भने हामी मर्नु या फिर सफर हुनुमा पनि कुनै पर्पोज छ। लाइफमा मिनिङ पत्ता लगाउन जानिसकेपछि अब जानौँ जीवनको असली मिनिङ के हो त। जीवनको असली मिनिङ भनेकै हामीले आफ्नो लाइफलाई मिनिङ दिनु हो। Life ask you the meaning of life by questioning you. You don't ask life. It's not what you expect from life, but what life expects from you. हरेक व्यक्तिको जीवनको मिनिङ फरक फरक हुने गर्दछ। यो तपाईँको जीवन हो, त्यसकारण आफ्नो जीवनको मिनिङ तपाईँ आफैले नै डिफाइन गर्नुपर्ने हुन्छ। तर पनि म तपाईँहरूलाई यस्ता दुईवटा ट्रु मिनिङ अफ लाइफ बताउँछु जुन हरेक व्यक्तिको जीवनमा लागू हुने गर्दछन्। खराब समय तपाईँको जीवनमा तपाईँलाई विनाश गर्नको लागि आउँदैन, तर तपाईँको हिडन पोटेन्सियललाई तपाईँमा चिनाउनको लागि आउने गर्दछ। हामी यस ग्रहका अतिथिहरू हौँ। हामी यहाँ बढीमा 90 या 100 वर्षको लागि आएका हौँ। यो समयमा हामीले केही राम्रो र केही युजफुल कामहरू गर्न प्रयास गर्नुपर्छ। यदि तपाईँले अरू मानिसहरूको खुसीमा योगदान दिनुहुन्छ भने तपाईँले जीवनको असली उद्देश्य र असली मिनिङ पत्ता लगाउनुहुनेछ। आजको भिडियो यति नै। यदि तपाईँले आफ्नो महत्त्वपूर्ण समय यस भिडियोमा इन्भेस्ट गरेर आफूलाई केही हदसम्म बेनिफिट भएको अनुभूति गर्नुहुन्छ भने कृपया यस भिडियोलाई लाइक गर्नुहोला, जसले मलाई तपाईँहरूमाझ यस्तै कन्टेन्ट ल्याइरहन मोटिभेट गरोस्। धन्यवाद।